तपाईँ हामी सबैले यो पोखरी देख्यौँ नि, यो पोखरी अलि हिलो छ। यो हिलो किन भयो भने यो कमलको फुल हो। कमलको फुल कहिल्यै पनि सफा पानीमा फल्दैन है, यो कुरो हजुरहरूले ध्यान दिनुहोस्। र एउटा कुरो, कमलको फुल माथि फुल्दैन, अरू फुलहरू हामीले हेर्दा माथि देखिन्छ, यसको फुल भित्र हुन्छ। तर यो साउनभन्दा पछि फुल्ने हो, यति बेला यसको फुल देखिँदैन। साउनमा यसमा टन्नक्कै फुलै फुल हुन्छ, तर फुल पातको मुनि फुल्छ। अरू फुलहरू सबै बाहिर देखिन्छ नि, यसको विशेषता भनेको यसको फुल भित्र देखिन्छ। यसलाई कमलको फुल भनिन्छ। यो ठुलो ठुलो समुद्रमा पाइने चिज हो। मात्रै हाम्रो यो थानकोट त्रिभुवन पार्कमा थोरै ठाउँमा हामीले यसलाई सुरक्षित गरेर बनाएको कमलको फुल हजुरहरूले देख्नुभयो नि। यो विशेष गरी साउनमा महादेवलाई अति राम्रो भन्ने हाम्रो हिन्दू संस्कार अनुसारको धारणा छ है। हजुरहरू कतिपयलाई थाहा होला, यो साउनको सोमबारको व्रत बस्ने हाम्रो दिदीबहिनीहरूले यो कमलको फुल खोजी खोजी महादेवलाई चढाउनुहुन्छ। यो महादेवको उसँग जोडी धार्मिक आस्था बोकेको फुल हो। अब हामी अगाडि जान्छौँ सर। अब हामी बिस्तारै।